ल हिमाल दादा चाहिँ यहाँ पुरै काममा लागिसकेको छ, मसला बनाउने काममा। भयो मसला?
मसला त एकदम फिटिहाल्छ नि, पहिलादेखि फिटेको कि।
मसला फिटफिट हो। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको म ट्याक्क घरबाट कहाँ निस्किन आँटेको भन्दाखेरि चाहिँ हिजो रातिदेखि लाइन गएको, हिजो राति लगभग 8:45मा लाइन गएको, अहिले बिहानको कति बजिसक्यो भन्दाखेरि 9:30 भइसक्यो। लाइन अझैसम्म आएको छैन के। यस्तो पाराले त भएन, भिडियो त हाल्नुपर्ने थियो। हिजो मैले ट्याक्क मलाई शङ्का लाग्दै थियो लाइन जान्छ राति भनेर, मैले ठिक्क भिडियो अपलोड गरेर 700 MB मात्रै अपलोड भएको थियो, झ्याप्पै लाइन गयो, आउँछ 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 भन्दा भन्दै आएन। अनि अहिले पनि नआएपछि चाहिँ यहाँ एउटा भाइलाई फोन हानेको, पर त्यो भाइकोमा ब्याकअप रहेछ क्या, एउटा के भन्छ वाइफाई राउटर ब्याकअप रहेछ। अनि छ भाइ त्यहाँनिर चार्ज छ भनेको छ दाइ भन्यो। अनि अहिले चाहिँ हामी त्यहीँ गएर भएर भिडियो अपलोड गर्न आँटेको, 9:30 भइसकेको छ, किनभने 10:30 11 अब 1.5 घन्टामा त भिडियो हाल्नु पऱ्यो नि त। त्यही भएर चाहिँ हामी घरबाट अलिक परतिर जाँदैछौँ। मेरो सरोज भाइ, हिमाल दाइ भएर चाहिँ हामी तिनजना जाँदैछौँ है त। बिहानसम्म घाम लागेको थिएन, अहिले ठिक्क घाम लागिरहेछ हल्का। कस्तो भइरहेको छ लाइन गएर? हेलो हेलो,
हेलो हेलो, एकदम मजा काम गर्न पाइन्छ नि त लाइन हुँदाखेरि मोबाइल हेरिन्छ,
राम्रो भइरहेको छ, रमाइलो भइरहेको छ।
हेलो, मजा भइरहेको छ यहाँ।
मजा आइरहेको।
भिडियो आज पनि नआएको भए तनाव हुँदैन थियो।
आफ्नै बुद्धिले त हो नि, म त सम्झाएको त्यत्रो
8:30मै भिडियो हाल्दा पनि त लाइन जान्छ भने मैले के अन्त हाल्दा हाल्दै गएको नि त लाइन त।
दिउँसै हाल्ने नि अगुवामा
पानी पर्छ भने त्यसले झन् चट्याङ चुटुङले तँलाई दिएको छ त त्यहाँ लोकेसन के त्यहाँ
दिउँसो त मुला
त्यो लोकेसनै दियो,
होइन,
गोप्रोमा हुन्छ मेमोरी, अनि एडिट गर्नुपर्छ त्यहाँनिर।
अग्रिम सूचना दिएको थियो भन्न।
अग्रिम सूचना त्यहाँ दिएको थिएन तँलाई चट्याङले हल्का
गडाङ गुडाङ
दिएको थियो
फोटो खिच्दै थियो माथिबाट पनि किचिक किचिक पार्दै चट्याङ हान्नु, अनि थाहा पाउनु पर्दैन आफूले टक्क अलिकति भएपछि त अब युट्युबर अलिकति भएपछि त अब धेरै ठुलो त होइन, अब ठिक्क कोही अब हामीहरूको युट्युबर भएपछि त अब यसो त्यसको अब ध्यान कुरा पूर्ववत राख्नु पर्यो।
फोटो त रातभरि खिचेको माथिबाट। टक्क अलिकति अलिकति के गर्नु, टक्क अलिकति के। ओ भाइले फेरि औडा दिन थाल्यो चाहिँ। अहिले चाहिँ मकै पाकेर है पुरै यस्तो भइसकेको छ, भात नहेरेको पुरै
यो ड्याङ्गै पाकेको छ त यार।
कामै काम छ अहिले।
के रोपेको तिमीलाई यो लोकल मकै एक्लो आउँछ
भर्खर घाँस काटेर आएको, सायद आउँछ होला भनेर चाहिँ लाइन अहिले पनि आएन क्या, 9 बजीतिर आउँछ भनेर चाहिँ सुरुमा घाँस काट्न गयो, त्यसपछि आएको लाइन भन्ने कुरो आउने छैन।
घाँस काट्नु रोपेको नि,
त्यही भएर म अब चाहिँ भएन भनेर लागेको, अब जसरी भए पनि आज त हाल्नु पऱ्यो, अस्ति एक दिन छुटिसकेको छ।
घाँसहरू कति
त्यही भएर चाहिँ आज म जाँदैछु वाइफाई खोज्दै। र अहिले चाहिँ यहाँनिर वाइफाई भएको घरमा आइसकेको छौँ है।
छोड्न यहीँ
ट्याक्क भिडियो हिजो 700 MB भएको थियो, त्यहीँदेखि हुन्छ जस्तो लागेको थियो, तर अड्क्यो क्या तिनीहरू, भएन अपलोडै भएन। अनि फेरि त्यसलाई डिलिट हानेर अपलोड गरेको 19 मिनटमा अपलोड हुन्छ भनेको छ। वाइफाईबाट एकदम फास्टै हुन्छ। अस्ति डाटा किनेको मैले अनलिमिटेड डाटा किनेको थिएँ, भरे भएन, 5 मिनट त्यो प्रिपेरिङ मात्रै भयो क्या, अपलोड त हुँदै भएन। अनि त्यही भएर अस्तिको चाहिँ भिडियो आउन पाएन, तर आज चाहिँ म ल्याउँछु भनेर आएको। ठिकै छ, 17 मिनट अपलोड हुन्छ। आजको चाहिँ टाइममै भिडियो आउँछ है त। अब भिडियो अपलोड गरेर चट्ट घर गइन्छ। ए कुकुर पनि छ यहाँनिर फेरि, ए
सर जस्तै छ।
सुतिरहेको छ यहाँ। बोला त तेरो मित होइन?
आइज आइज उठ कान्छ।
यहाँनिर चाहिँ पुरै मकै भाँचिएर ल्याएर थुपाइसक्नु भएको रहेछ, पर बनाउँदै हुन्छ
देख्न सक्नुहुन्छ मकैको गोगा कतिला कतिला खाने
तँ जस्तै। ऊ लु जा रे, जा माम खान जा, जा उठ उठ, गयो ल माम खान गयो।
माम खान्छ।
दामी क्युट रहेछ सरोज जस्तै। अहिले चाहिँ ट्याक्कसँगले म घर आइसकेँ, बल्ल बल्ल अपलोड भयो। त्यहाँ पनि लास्ट त्यो मोनिटाइजेसन अन हुन नि यस्तो टाइम लाग्यो त्यहाँनिर। अहिले चाहिँ भनेको ट्याक्कसँगले 10:23 भइसकेको छ लगभग। लाग्यो हामी कति बजी गएको थियौँ भन्दाखेरि 9:45तिर गएको थियौँ, आधी घन्टा जस्तो अब अपलोड भयो। सो आजको चाहिँ मिसन कम्प्लिट भयो। लाइन अझै आएको छैन। अब माम पकाउनु पर्ने छ। दादाले फेरि अघि बिहानै घाँस काटेर हतार हतार गइहाल्यो उता, अनि दादाले माम बनाउनु भ्याएको छैन, अब माम बनाउँदैछ। म यसो घर सफा गर्छु है, ओछ्यान सोछ्यान मिलाउँछु, बढाउँछु। सो तपाईँहरूलाई म एकछिनमा अहिले भरे भेट्छु है त। र अहिले चाहिँ भनेको दिउँसोको 1:30 लगभग 2 बज्न आँटेको छ। हामी फेरि दाजुभाइ चट्ट तरिकाले निस्किसकेको छौँ घरबाट। बिहान यहाँ यो ब्याड गराएको मकै भाँचेको, अन्त यहाँ सुकाइरहेको छ। हामी कहाँ जान आँटेको दादा?
हामी मन्दिर सामूहिक कार्यमा
सामूहिक कार्यमा, सामूहिक काम गर्न जान आँटेको। त्यहाँ मन्दिरमा काम छ अरे, अघि बोलाउँदै हुन्थ्यो अङ्कलले। अनि आज के काम रहेछ त्यहाँ गएर यसो बुझेर सकेसम्म हामीले पनि गरौँ भनेर चाहिँ हिँडेको कि गर्नै पर्ने हो।
हो गर्नै पर्ने नि।
ठिकै छ, ठिकै छ। मन्दिर चाहिँ वहाँ पर छ।
बिहानै बोलाउनु हुँदैथ्यो। अब बिहान त अब आफ्नो पनि त घरको पनि त अवस्था बुझ्नु पऱ्यो, खानासाना बनाउनु पऱ्यो, गाईबस्तुलाई घाँस काट्नु पऱ्यो, त्यस कारणले गर्दा बिहान जान पाइएन।
हो,
सो अब म दिउँसोतिर आउँछु भनिदिएको थिएँ।
त्यही अनि दिउँसोको काम
दिउँसोको अब घाम भयो भने शीतल भयो भने अब सामाजिक कार्य हो, सबैजना मिलेर गर्नुपर्छ, अगाडि आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनुपर्छ।
हो हो।
त्यस कारणले अब गाउँमा त्यति धेरै युवा पनि छैनन्, अब अलिकति जेठो बाटो भनेको मै हो युवामा अहिलेको हालचालमा।
भविष्यमा नेतै हुन्छ कि क्या हो यो। हो हो।
अनि त्यस कारणले गर्दा अहिले म लागेँ सामाजिक कार्यतिर।
सो हाम्रो गाउँ चाहिँ यहीँ हो, अलिक पर छ मन्दिर चाहिँ। मन्दिर आइपुग्न आँटेको छौँ। ट्याक्क यो ठाडो बाटो ठुलो बाटोबाट अलिकति भित्र छिर्नुपर्छ। यहाँनिर हल्का यहाँनिर यो माथि देखिएको नि चुचुरो मन्दिरको हो, त्यहाँनिर हो हाम्रो दादा।
मन्दिर चाहिँ पहिल्यै बनाइसकेको होइन, हाम्रो कीर्तन समूहहरू यताउति गरेर चाहिँ भाँडाकुँडाहरू कुर्सीहरू फेला पारेर, फेला भन्नाले जम्मा गर्नुभएको थियो, किन्नुभएको थियो, त्यसकै राख्नको लागि चाहिँ घर बन्दैछ।
यहाँनिर घर बन्दैछ, ऊ यहीँ बोकेको अस्ति इँटा,
अस्ति इँटा पनि मैले यही यहाँबाट चाहिँ ट्याक्कसँगले
घर यहीँ बन्दैछ यहाँनिर। हिमाल दादा अब काममा लागिहाल्छ भटाभट।
काम भटाभट हुँदैछ।
गर्दैछ नि मान्छे।
के को हो क्या बिहानदेखि हिँड्ने
ए
टेकु पनि काममा लागिरहेछ, इँटा लाउने काम हुँदैछ हो।
चल्दैछ त भाइ, काम चल्दैछ होइन,
काम फास्ट हुँदो रहेछ, काम फास्ट छ।
चलाइँदैछ बिस्तारै बिस्तारै। धेरै त लड्छ होला नि त होइन,
अब त्यो त्यसलाई त्यतापट्टिको यति उठाइन्छ।
यता पुरा गर्ने आज दिउँसोको चाहिँ यो साइड ट्याक्कै यसको लेभल हुन्छ, धेरै राख्न पनि मिल्दैन क्या यहाँ लड्छ एकै दिन, थोरै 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 गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ, त्यस्तै हो।
यति लड्छ, फेरि राति हावा पनि चल्छ। इँटा यति ल्याएर रहेछ,
अहिले चाहिँ मस्त घाम लागेको छ बिहानको भन्दा नि।
बिहान नै 200 भइसक्यो अहिले। यहाँनिर हाम्रो मन्दिर, तपाईँहरूलाई मन्दिर थोरै देखाउँ न त यहाँबाट। मन्दिरको मूर्ति यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। हिमाल दादा चाहिँ यहाँ पुरै काममा लागिसकेको छ, मसला बनाउने काममा। भयो मसला,
मसला त एकदम फिटिहाल्छ नि, पहिलादेखि फिटेको कि यसलाई फेरि फिटाइ पुगेन भने मजाले पकाइँदैन।
मसला फिटफिट हो।
यसलाई चाहिँ मजाले फिटेपछि अनि दर्बिलो हुन्छ चट्ट पछि समयको लागि।
यहाँनिर चाहिँ इँटा ओसार्ने काम हुँदैछ।
एकदम काम चलिरहेको छ, शीतल छ आजको दिन।
लो हाल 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 हो, यसरी हाल, युट्युब हुँदै हाल्यो।
शीतल छ, पानी पर्ला जस्तो छ।
यसरी हाम्रो चाहिँ के भन्छ नि यो हाम्रो स्टोर रुम तयार हुँदैछ आजको होइन।
हो हो।
हाम्रो श्रमदाता हुनुहुन्छ, श्रम पिता नै भनिदिउँ होइन।
यता यता फर्केर एकचोटि अङ्कल, यता फर्केर एकचोटि यता।
उता उता फर्केर क्यामेरामा बोल्नु न एकछिन।
हजुर, हाम्रो आदरणीय दाजु देवकुमार खड्काज्यू आजको चाहिँ फेरि हेर न, मलाई भन्नै दिँदैनन् त
अध्यक्षज्यू यता चाहिँ
भन्नु न, भन्नु यता।
निर्मल भाइले। सहजले भन्न देऊ न, यहाँ भाइले भिडियो गर्दैछन् होइन।
ल भन्नु त यता छिटो।
हजुर ल, आज हाम्रो यो निर्माणको काम चाहिँ सुरु हुँदैछ सानो स्टोर रुमको, र यसमा आदरणीय दाजु, त्यस्तै गरी हाम्रो पूजनीय बुवा रूपनारायण घिमिरेज्यू र हाम्रो प्यारा भाइहरू निर्मल अधिकारी, त्यस्तै गरी हाम्रो हिमाल भाइ, हाम्रो सानो भाइ सागर भाइ पनि हाम्रो अडियो लिइरहेका छन्,
इँटा मै पुग्छु, त्यतिकै नपुग्यो। video
Audio video, audio video
audio video लिइरहेका छन् र सहयोग गरिराख्नु भएको छ। यस्तै गरी हाम्रा विकासका कामहरू अगाडि बढेर जाउन् होइन, निरन्तरता कामहरू सबै एकजुट एकसाथ भइराखौँ, हाम्रो आशा यही छ।
निरन्तर बढिरहनेछन्।
त्यस्तै गरी हाम्रो
हिमाल अरू केही?
आफ्नो गाउँ आफै बनाऊ भनेको अभियानमा छौँ हामी।
सचिवमा हुनुहुन्छ प्रेम कुमार।
अङ्कललाई धेरै धेरै धन्यवाद है। अङ्कलले भनिहाल्नुभयो हामीहरूको यहाँनिर चाहिँ भनेको कीर्तनको स्टोर रुम, कीर्तन समूहले स्टोर रुम बनाउन आँटेको छ भाँडाकुँडा राख्नको लागि। अस्ति मैले देखाएको थिएँ नि कुर्सी भाँडाकुँडाहरू सबै, अब चाहिँ अस्ति घरमा राखिन्थ्यो भने अहिले चाहिँ यहाँ कीर्तनले नै बनाएको कीर्तन मन्दिरको छेउमा स्टोर रुममा चाहिँ राख्ने भनेर टक्कसँगले यहाँ काम भइरहेछ। हामी त्यसै क्रममा चाहिँ लागिरहेछौँ है त। अहिले चाहिँ म घर आएर यहाँनिर चट्टसँगले चिया बनाएर ल्याइसकेको छु। म चाहिँ घर आएँ किनभने यहाँनिर डेढ चिया पकाएर पनि दिनु पऱ्यो नि त, त्यही भएर म चाहिँ घर आएँ। दादा चाहिँ वहीँ रहेछ, सायद अब आधी एक घन्टा पछाडि दादा पनि आउँछ। दादा चिया राखिदिरहेको छ, अब चाहिँ चिया खान्छु है त। लाइन भनेको अहिलेसम्म आएको छैन है खासमा चाहिँ नि। अहिले भनेको 9:15, ए सरी है त 3:15 भइसक्यो। हिजो राति 8:45मा लाइन गएको, आज दिउँसोको बेलुकाको 3:15 भइसक्यो, अहिलेसम्म लाइन आउने अत्तो पत्तो छैन। गर्मीले के आयो छैन रहेछ, गर्मीले यस्तो फाँक हुन्छ, भित्र बस्न सकिँदैन, पङ्खा लगाऊँ भने नि लाइन छैन। पानी सुद्धा खान पाइएन कि, अब तातो न तातो पानी छ, फ्रिजमा हालेको पानी पुरै तातो न तातो भइसकेको छ क्या त्यो। अब के गर्नु गर्ने यार, यो लाइन तपाईँहरूकोतिर नि यस्तै हो कि हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर नि यस्तै छ कि लाइन? अस्ति पनि त्यसै गरो, अस्ति त बरु राति 11 बजी गएको थियो, 3 बजी दिउँसोको 3 बजी आएको थियो। आज त मरे आउने छाँटकाटै छैन यार। त्यहाँदेखि हिजो त छिटो गएको हो नि त, 8:45मै गएको भनेपछि त अब कति बिग्रेको छ भने नि त यत्रो बेरमा त बनाइसक्नु पर्ने हो नि त, नत्र बिहानदेखि न केही घाम लागिरहेछ, आज त हावाहुरी केही चलेको छैन, पानी परेको छैन। यो त अति नै उडा 24 घन्टा हुन आँटिसक्यो, लाइन दिँदैन यार, लास्टै गाह्रो भयो। खै पोहोर परार त पोहोर त जाँदै जान्छ जस्तो त लागेको थिएन त हौ मलाई त। अहिले चाहिँ को को छ कि यो लाइनको प्राविधिकरणमा चाहिँ विद्युत प्राधिकरणमा को बस्नु भएको छ, उहाँले चलाउन पनि नजान्नु भएको हो कि यो सदुपयोग गर्न जान्नु भएन जस्तो छ। पोहोर परार पनि त यसरी त पानी हावाहरू त बर्खा लागेकै हो, पोहोर परार त्यस्तो जाँदैन थियो। अहिले चाहिँ किन त्यस्तो भयो त, यसमा अनुसन्धान गर्नु पर्ला। हामीले अनुसन्धान गर्दा नि के गर्नु र, लाइन हेर्दा हेर्दा यता फर्केर हेर्दा हेर्दा टाउको दुख्छ, आँखा दुख्छ, लाइन आउने छाँटकाट छैन, लास्टै गाह्रो भइरहेछ। गर्मी फेरि उस्तै बढेको छ। त्यही नै हो, अब हेरौँ कति बजी आउँदो रहेछ। मोबाइलमा चार्ज पनि सकिसक्यो, अब 15% बाँकी छ। हिजो 50% थियो, नचलाइ नचलाइ राख्दा राख्दै यसो पिलिक्क पिलिक्क हेर्दा हेर्दा पनि अब 15% झरिसक्यो। हेरौँ कति बेरसम्म टिक्छ चार्जले। अब त आउन, अब त दिँदा पनि त हुने हो नि त यत्रो बेरमा त यार, लाइनै छैन, त्यही तनाव छ क्या। सो त्यही नै हो, चिया खाइसक्यो, दादा आएको छैन, अब कतिखेर एकछिनमा आउँछ होला। अहिले चाहिँ भनेको म यो मकै उठाउन आँटेको, किनभने पानी पर्ला जस्तो हुन आँटिसकेको छ, घाम हल्का लागे जस्तो पनि छ, तर फेरि पानी पर्ला जस्तो पनि भइरहेको छ, कालो बादल पुरै लागिरहेको छ। अहिले पानी झ्याप्पै पऱ्यो भने त यो नष्टै भएर जान्छ, फेरि भोलि फेरि दह्रो सुकाउनुपर्छ। त्यही भएर म चाहिँ यो उठाउन आँटेको, दादा अझै आएको छैन, अनि एक्लै भए पनि उठाएर सकिहाल्छु भनेर डोका डोकामा उठाउँछु। सो तपाईँहरू पनि टाइम ल्याप्सबाट हेर्नु होला। सब उठाइसकेको छु है, तिरपाल खाली भइसकेको छ, उठाएर यता यहाँनिर राखेको छु उठाएर सबै। कतिखेर चटक्क घाम लाग्छ, कतिखेर पानी पर्ला जस्तो हुन्छ, के हो के हो यो पनि। दुई बोरा आधी भयो, दुई डोका भएको छ। त्यो चाहिँ अझै कलिलो छ, अहिलेसम्म त्यसलाई छुट्टै उठाउनु पर्ला। अब यो पट्याएर सुरक्क राख्नु छ। बिहान भाँचेको यो गराएको मकै है त सुरु गरियो भाँच्नलाई, यो गराएको भयो। अब अरू भनेको बिस्तारै पाक्दै जान्छ, भाँच्दै जानुपर्छ। अब भनेको लगातार काम, बर्खा लाग्यो, अब चाहिँ दिनरात पानी पर्न थालिसक्यो है। बेलुका राति जहिले पानी पर्छ, पुरै हावाहुरी चलिरहेछ। अब चाहिँ उठाइसकेर यो भाँचिसकेर सबै किता सकेर टक्क जोतेपछि भनेको धान रोप्ने बेला हुन्छ। सो अस्तिको बिउ चाहिँ यत्रो भइसकेको छ है। बिउभन्दा पनि धेरै चाहिँ झार लास्टै आएछ, किन हो यहाँनिर सुरुचोटि यहाँनिर छरेर होला। अनि हाम्रो यतानिर भनेको चाहिँ यो खम्बा, बाँसको खम्बा देखिराख्नु भएको छ नि, यहाँनिर भनेको टक्कसँगले ड्रागन फ्रुट रोपेको छ, भर्खर यत्रो हुँदैछ। यो चाहिँ अलिक ठुलो भएर रहेछ कि, यहाँ पनि छ अरू, त्यहाँ पनि छ, छवटा बोट छ, छवटा कि पाँचवटा कतिवटा बोट छ। पछि फल्यो भने खानु हुन्छ। फेरि घाम लाग्दैछ, घरि घाम लाग्छ घरि पानी पर्न खोज्छ। सो त्यही नै हो, दादा अझै पनि आएको छैन है, 4:30 5 बज्न आँटिसक्यो होला अहिले त, 5 बज्यो होला सायद। लाइन पनि आएको छैन, बिजोक रमाइलो भइरहेको छ यो लाइनले गर्दाखेरि, के भन्नु र अरू त है, बिजोक रमाइलो भइरहेछ। लाइन आउने अत्तो पत्तो छैन, मोबाइलमा चार्ज पनि सकिसक्यो, गोप्रोको ब्याट्री पनि सकिन आँटिसक्यो। अब त यति एउटा छ, यसको पनि 10-20% मात्रै छ चार्ज ब्याट्री। सो गले लास्टै यो उठाउँदाखेरि गले, अब यहाँको त्रिपल उठाउँछु, त्यसपछि अरू काम बिस्तारै बिस्तारै गर्दै जान्छु। दादा कतिखेर आएर अहिले माम बनाउँछ, बजार पनि जान्छु भन्दैछ आज सोमबार, साँच्ची सोमबार पनि हो नि त। अनि सब्जी लिनको लागि अहिले बेलुकाखेरि जान्छु भन्दैछ साइकलमा। अहिले आएर दादा फेरि बजार जान्छ होला, म चाहिँ घरको काम सबै सकिहाल्छु है त। अहिले चाहिँ भनेको बेलुकाको 6 बजिसकेको छ। अनि त्यसपछि दादे भनेको अघि आएर चाहिँ यहाँनिर फेरि हिँड्न आँट्दैछ, उसको भाइरल साइकलमा जान आँट्दैछ यहाँ।
अहिले चाहिँ म घर आइसकेर होइन, चट्ट हल्का अब बेलुकाको लागि पनि गाई बस्तुलाई नि हल्का खाजाको व्यवस्था गर्नु पऱ्यो नि त। अनि मकैको टुप्पा सुप्पा काट्यो, त्यसपछि गाई बस्तुलाई चट्ट पानी पनि दिइसकेँ। अनि अहिले चाहिँ लगभग 6 बजेको छ।
म भने आज चट्ट भयो हाम्रो नयाँ बिहार साइकलमा चाहिँ म बजारको यात्रा गर्दैछु।
बिहार बाइक हौ, बिहार बाइक।
अब यस्तै हो, कहिले साइकल कहिले बाइक, यस्तै हो, उतार चढाव भइरहेको छ जिन्दगी। अब म भनेको सब्जी लिनको लागि आज सोमबार हो, सोमबार बजार पनि लाग्छ, जाँदैछु। अहिले चाहिँ म लागेँ बजारतिर।
ल
अहिले चाहिँ म ट्याक्क बजार आइसक्यो, सब्जीहरू किनिसकेको छु एक झोला। अब चाहिँ घर फर्किनु पर्ला, लगभग 6:30 जति भइसकेको छ। अब घर गएँ, तपाईँहरूलाई भेट्छु। एक झोला सामान प्याज स्याज के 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 टमाटर समाटर किनेँ, सब्जीहरू किनेँ, देखाउन सकिनँ किनकि अब एक्लै थिएँ, क्यामेरा पक्रिनु पऱ्यो कि सब्जी किन्नु पऱ्यो, त्यसले गर्दा मैले भिडियो गरिनँ।
अहिले चाहिँ भनेको बेलुकाको 7:30 भन्दा पनि 7:15 जति भइसकेको छ। लाइन पनि हाम्रो आइसकेको छ, बल्ल बल्ल लाइन आयो है। अघि ट्याक्क 7 बजी आएको थियो, त्यति बेला भनेको म बाहिर काम गर्दै थिएँ उता घरको। अनि हाम्रो दादा पनि बजारबाट आइसकेको छ साइकलबाट। साइकलमा बजार त कस्तो भयो?
बजारबाट आइयो त एकदम मजा भयो होइन। मजा भन्दा नि अब परिस्थिति अनुसार हिँड्नुपर्ने हुन्छ, कहिले बाइक हुन्छ कहिले साइकल हुन्छ, अब परिस्थिति कस्तो जनाउँछ त्यही अनुसार चल्नुपर्छ।
हो।
जिन्दगी भनेको उतार चढाव भन्ने आइरहन्छ, कहिले अब बाइकमा हिँडिन्छ भने कहिले साइकलमा हिँडिन्छ, त्यस्तै हो अब होइन। मेहनत परिश्रम गर्दै जाउँ, अवश्य पनि सक्सेस हुन्छ लाइफमा।
हो,
सक्सेस भएपछि हिँडौँला। अब यस्तो सुविधाहरू अपनाउँला। अहिलेलाई अब हामी साइकलमै यात्रा गरौँ, साइकलमै ठिक छ।
साइकलमै ठिक छ।
बजार सजार गइयो चट्ट। त्यस्तो क्यामेरा भ्लग गर्ने पनि अवस्था भएन कि, अब म एक्लै थिएँ, त्यही पनि अनि अब क्यामेरा पक्रियौँ कि झोला पक्रियौँ कि सब्जी किनौँ त होइन, त्यही भएर पनि किन्ने अवस्था भएन। मैले त्यति धेरै भ्लग पनि हानिनँ। सो भ्लग आजको बिहानदेखिकै धेरै लामो नै भइसकेको थियो, त्यही भएर छोटो छोटो गएको त्यहीको किनेको पनि देखाइनँ मैले। सो घर आइसकेको छु, गर्मी ओभर ज्यादा छ। अब आजको भिडियो यस्तै नै थियो। हजुरलाई के कस्तो लाग्यो भिडियो है, कि मै इन्डिङ हानिदिउँ त यहीँबाट?
ल त्यति नै, तेरो भन्नु त्यति नै हो।
मेरो भन्ने इन्डिङ यस्तै हो।
सो आजको भिडियोमा अब त्यस्तै थियो है। बिहान लाइन वाइफाई खोज्न कुद्यो एकछिन गाउँ, त्यस पछाडि भनेको दिउँसो एकछिन मन्दिरमा गएर यसो हल्का कामसाम सघाइयो। म आएर चिया बनायो, दादाले एकछिन सघाएर आयो। आउने बित्तिकै दादा फेरि मकैको टुप्पो काटेर बजार गयो। मैले घरको काम गरेँ, यता बाख्राहरूलाई पानी सानी दिने, खोले सोले मकै उठाउने काम के के थियो सबै अगडङ बगडङ सब काम सकिसकेको छ अहिले चाहिँ। र तेरो खाना बनाउनु बाँकी छ।
अनि खाना बनाउनु बाँकी छ मेरो।
र अनि मेरो चाहिँ भनेको टक्कसँगले पनि नुहाउन बाँकी छ। यस्तो गर्मी छ कि म अब खलक्क नुहाएर चाहिँ भित्र पस्छु भनेर। अनि सो त्यही नै हो, गोप्रोमा चार्ज पनि पुरै तिनटै ब्याट्री सकिसकेको छ। मोबाइल पनि चार्ज नभएर 2% 1%मा झरिसकेको छ चार्ज, अनि चार्ज लगाइदिइरहेको छ अहिले भनेको। सो आज भिडियो यति नै। तपाईँलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने ट्याक्क एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। Thanks for watching, bye bye.
Bye bye, see you tomorrow.